सम्पन्न भइरहेको 19 तारिक मईमा सम्पन्न हुने उपचुनाव, दार्जिलिङ समष्टिका उपचुनावका चुनावी सभाका सभापति महोदय अनि हाम्रो उम्मेद्वार तृणमूल पार्टी अनि गोर्खा जनमुक्ति मोर्चाको संयुक्त रूपमा खडा हुनुभएका हाम्रा योग्य उम्मेद्वार, जितिसक्नु भइसकेका नै उम्मेद्वार नै भन्छु म, हाम्रा विनय भाइ, गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय समितिका महासचिव साथै जिटिएका चेयरम्यान भाइ अनित थापा, हाम्रो दार्जिलिङ हिल टिएमसीका अध्यक्ष एलबी राईज्यू, साथै विशिष्ट नेतृत्ववृन्द अनि यहाँ डाइसमा रहनुभएका गोर्खा जनमुक्ति मोर्चा पार्टी साथसाथै टिएमसी पार्टीका विभिन्न ओहदामा रहनुभएका नेतृत्ववृन्द, नगरपालिकाका हाम्रा चेयरपर्सन बहिनी, साथै हाम्रा लोकसभाका उम्मेदवार हाम्रा श्रद्धेय सर अमर राईज्यू लगायत आज दार्जिलिङ समष्टिको विभिन्न 17वटा समष्टि साथसाथै खरसाङ, दार्जिलिङ, कालिम्पोङ, मिरिक सबै सबै जग्गाबाट आउनुभएका हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीका साथसाथै टिएमसी पार्टीका प्रतिनिधिगण, मेरा गोर्खे सन्तान दाजुभाइ दिदीबहिनीहरू अनि यस दार्जिलिङ भेगका हाम्रा विभिन्न बिजनेस कम्युनिटीका दाजुभाइ दिदीबहिनीहरू, अन्य सम्प्रदायका दाजुभाइ दिदीबहिनीहरूमा बङ्गाली समुदाय, मारवाडी समुदाय, बिहारी समुदाय, मुस्लिम समुदाय, सबै सबै समुदायका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो गोर्खे अभिनन्दन टक्राउँदै विशेष चुनावी विषयमा नै म केही भन्न चाहन्छु, यही अपिल गर्न चाहन्छु हाम्रा समस्त गोर्खे सन्तान साथै अन्य सम्प्रदायका दाजुभाइ दिदीबहिनीहरूलाई। र यो जुन उपचुनाव छ, यो उपचुनावमा हाम्रो उम्मेदवारको चुनाव चिन्ह तपाईँलाई अघिबाट नै तपाईँलाई थाहा भइसकेको छ र हाम्रो चुनाव चिन्ह निप हो र यो इभिएमको 7 नम्बरमा परेकोले गर्दाखेरि तपाईँहरू सबै सबैले भारीभन्दा पनि भारी मतमा हाम्रो उम्मेदवारलाई तपाईँहरूले विजय गरेर पठाउनुहुन्छ भन्ने म मेरो पूर्ण आशा मलाई राखेको छु। र मैले बेसी कुरा म भन्न चाहन्न, किनभने म पछि पनि धेरै वक्ताहरू छन्। र अब हामी तपाईँहरू सबैले नै पहाडमा शान्ति चाहन्छौँ। विनय भाइ र अनित थापाज्यूले जुन प्रकारले 105 दिनको स्ट्राइकमा जुन प्रकारले तपाईँले दुःख गर्नुभयो र पहाडमा एउटा अशान्तिको वातावरण छाएको थियो र उहाँहरूको उद्वेगले उहाँहरूले जुन प्रकारले साहसिक कदम लिएर राज्यकी मुख्यमन्त्रीसँग उहाँहरू बसेर एउटा सम्झौतामा आएर अहिले पहाड शान्ति भएको छ। पहाड अहिले शान्ति भएको छ। पहाडमा कति कतिजनाले भन्दैछ कि पहाडमा गणतन्त्र छैन अरे। म त यो कुरा भन्न चाहन्छु तपाईँहरूलाई आज फेरि, गणतन्त्र कसरी छैन? एमपीको भोटमा 16 जना उम्मेदवारहरूले नामाङ्कन पत्र भरे, यो एमएलएको भोटमा पनि 9 जनाले नामाङ्कन पत्र भरे र अरू बाँकी रहेको 8 जना उम्मेदवारहरूले यदि यहाँ गणतन्त्र नभएको भए उनीहरूले कसरी चाहिँ उम्मेदवारको रूपमा खडा हुन सक्ने थियो त? यो मेरो प्रश्न छ विपक्षीहरूलाई। र म तपाईँलाई यही कुरा भन्न चाहन्छु, आज राज्य सरकारको तर्फबाट साथसाथै जिटिएको पक्षबाट पहाडमा धेरै धेरै विकास भएको छ। आज हाम्रो पहाडमा हामीले नमाग्दा नै धेरै कुरो हामीले पाएका छौँ। युनिभर्सिटी, स्टेट युनिभर्सिटी पाएका छौँ। विगतको बिजेपीको सरकारले हाम्रो पहाडलाई के दियो? गोर्खाको सपना मेरो सपना भन्ने आश्वासन मात्रै दियो, तर पहाडको लागि केही गरेन बिजेपी सरकारले। बिजेपीले केही गरेन पहाडको निम्ति। आज हेर्नुहोस् त, देशको अवस्था बिजेपीले खत्तम बनाइदिइसकेको छ। जेट एयरवेज जस्तो एउटालाई एउटा ध्वंस बनाएको छ। 40-45 हजार त्यहाँका कर्मचारीहरूलाई बेकार बनाइदिएका छन्। आज गएर हेर्नुहोस् पोस्ट अफिसको अवस्था, पोस्ट अफिस 15,000 करोड लसमा चलिरहेको छ। बिएसएनएलमा काम गर्ने कार्यरत कर्मचारीहरूको पनि भविष्य अनिश्चित छ। बिजेपीले केही गरेको छैन। अझै बिजेपीको विषयमा म भन्नु भएको मानिसहरू छन्, तिनीहरूले आज रिटायर भएको कतिले पेन्सन पाउँदैनन्, उनीहरूले ब्याङ्कमा फिक्स डिपोजिट राखेको हुन्छ, त्यो फिक्स डिपोजिटको रेट पनि घटाएर कम बनाएर उनीहरूको जुन चाहिँ जीवनस्तर घटाइदिएको छ। र यसले गर्दा तपाईँहरूले बुझ्नुपर्छ, बीजेपीले बङ्गालमा केही गर्न सक्दैन, दार्जिलिङको निम्ति पनि केही गर्न सकेको छैन। र म यहाँ तपाईँलाई भन्न चाहन्छु, आज बीजेपीको उम्मेदवार पनि खडा भएको छ, तर बङ्गालमा टिएमसी पार्टीको सरकार छ। याद राख्नुपर्छ, तपाईँले याद राख्नुपर्छ, बीजेपीलाई जिताएर केही फाइदा छैन। हाम्रो उम्मेदवार विनय तामाङजी हुनुहुन्छ, उहाँले निश्चय नै हाम्रो पहाडको निम्ति, पहाडको हितको निम्ति, हाम्रो मेनिफेस्टोमा अघि नै भनिसकेको छ पूर्व वक्ताहरूले, हाम्रो पहाडको पर्जापट्टाको निम्ति, हाम्रो पहाडमा जुन चाहिँ 105 दिनको जुन स्ट्राइक भएको थियो, टी गार्डनका वर्करहरूले अहिलेसम्म पनि पैसा पाएको छैन। तर अघिबाट नै मुख्यमन्त्रीले वचन दिइसक्नु भएको छ, उहाँले निश्चय नै पैसा पाउँछ। र दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई यही कुरा भन्न चाहन्छु, जिटिएमा धेरै कर्मचारीहरू छन्, ती कर्मचारीहरूमा जुन पिए ब्यान्ड पनि छ, टिचर्स छ, भोलिन्टियर्स टिचर्सहरू छ, अझै पनि कामहरू गर्न बाँकी छ, कन्टिन्जेन्सी म्यानुअल वर्कर्सहरू छ, यी सबैको कामहरू निश्चय नै हाम्रो राज्यको तर्फबाट भाया हाम्रो विनय तामाङज्यू, उहाँ निश्चय नै हाम्रा मुख्यमन्त्रीले उहाँलाई अगुवाई भनिसक्नु भएको छ कि उहाँ जिते पश्चात क्याबिनेट मिनिस्टर उहाँ बन्नुहुन्छ र उहाँ क्याबिनेट मिनिस्टरमा बनेपछि हाम्रो यो पहाडको विविध समस्या सोझैसँग महिनामा एकपल्ट दुईपल्ट क्याबिनेट मिटिङ हुन्छ, त्यो मिटिङमा उहाँले प्रस्ताव राख्नुहुन्छ र हाम्रो पहाडको जति पनि समस्या छ त्यो समस्याको हल उहाँले गर्न सक्नुहुन्छ। र म तपाईँलाई यही आह्वान गर्न चाहन्छु, समयको अभाव छ, मलाई धेरै भन्ने इच्छा त थियो, तर समयको अभावले गर्दा म पछि पनि मूल वक्ता हुनुहुन्छ हाम्रा अनित भाइ, विनय भाइ, उहाँले बोल्नुहुन्छ। र म तपाईँलाई अन्तमा यही नै अपिल गर्न चाहन्छु, हाम्रो इभिएम मेसिनमा हाम्रो क्यान्डिडेट, हाम्रो उम्मेदवारको क्रम सङ्ख्या 7 छ। म तपाईँलाई यही आह्वान गर्न चाहन्छु, तपाईँहरूले गाउँ बस्तीमा, विशेष गाउँ गाउँमा जो बुढापाकाहरू छ, पहिला त सजिलो थियो, पहिला एमपीको भोटमा हाम्रो 1 नम्बर थियो भने योपालि 7 नम्बर, लक्की 7 नम्बर हो। तर उमेर भएको जो बुढापाकाहरू छ उहाँहरूलाई तपाईँहरूले साथमा इभिएममा नै गएर तपाईँहरूले सहयोग पुऱ्याएर हाम्रो उम्मेदवारलाई भारीभन्दा पनि भारी मतमा विजय हासिल गराउनुहुन्छ भन्ने म आशा र भरोसा राख्दै मेरो वक्तव्य यही शेष गर्न चाहन्छु। धन्यवाद। वन्दे मातरम, जय हिन्द, गोर्खा जनमुक्ति मोर्चा जिन्दाबाद, टिएमसी पार्टी जिन्दाबाद। धन्यवाद।